पिआरको कम्प्लिट प्रोसेस चाहिँ के हो खासमा अलिक डिटेलमा भिडियो बनाउनु न, यो इन्कम्प्लिट इन्फर्मेसन भयो भन्नेहरूको लागि है त यो भिडियो। न्युजिल्यान्डको पिआर पाथवे एउटा मात्रै छैनन्, अरू पनि छन्। तर स्किल माइग्रेन्ट क्याटेगोरी एसएमसी चाहिँ मोस्ट पपुलर पाथवे र स्टुडेन्टहरूको लागि मोस्ट सुइटेबल पाथवे हो। एउटा कुरा क्लियर गरिदिइहाल्छु, हामीले बोलीचालीको भाषामा पिआर भने पनि खासमा सुरुमा रेसिडेन्ट भिजा अप्लाई गर्नुपर्ने हो, त्यस पछाडि मात्र 2 वर्ष पछाडि पर्मानेन्ट रेसिडेन्सी भिजा अथवा पिआर अप्लाई गर्न मिल्छ। अब एसएमसीको कुरा गरौँ। एसएमसी सधैँ पोइन्ट बेस्ड सिस्टममै थियो र अहिले पनि पोइन्ट बेस्ड सिस्टममै छ। अहिलेको सिस्टममा 6 पोइन्ट चाहिन्छ स्किल माइग्रेन्ट क्याटेगोरीबाट रेसिडेन्ट भिजाको लागि इलिजिबल हुनको लागि। तर 6 पोइन्ट पाउने बित्तिकै रेसिडेन्ट भिजा एप्लाई गरिहाल्न मिल्ने भन्ने चाहिँ होइन। 6 पोइन्ट चाहिँ धेरैवटा रिक्वायरमेन्ट मध्येको एउटा रिक्वायरमेन्ट मात्रै हो। अरू धेरै रिक्वायरमेन्टहरू मध्ये मेन रिक्वायरमेन्टहरू चाहिँ के छ भने न्युजिल्यान्डमा स्किल जब अफर पाउनु पर्यो। स्किल जब भन्नाले एनजेसको स्किल लेभल 1 देखि 3 मा पर्ने जबहरू हो। एनजेसको स्किल लेभलको लिस्टहरू चाहिँ वेबसाइटमा गएर हेर्नु होला इमिग्रेसनको। र स्किल जब पाएर मात्रै हुँदैन, वेज रेट पनि मिडियन वेज कम्तीमा हुनुपर्छ, जुन चाहिँ अहिलेको हिसाबले $33.56 पर आवर छ। जब फुल टाइम हुनु पर्यो र फुल टाइम भन्नाले कम्तीमा पनि 30 घन्टा या त्योभन्दा माथि भन्ने बुझिन्छ न्युजिल्यान्डको इमिग्रेसनको डिफिनेसन अनुसार। त्यसपछि इङ्ग्लिस ल्याङ्ग्वेज रिक्वायरमेन्ट पनि पुरा गर्नुपर्छ होइन, आइल्सको केसमा 6.5 ल्याउनुपर्छ। अनि अरू रिक्वायरमेन्टहरू पनि छन् जस्तै कि age, character requirement, medical requirement, जुन चाहिँ धेरैजनाको पुग्छ सजिलैसँग, त्यही भएर म यसको बारेमा डिटेलमा भन्दिनँ। अब प्रोसेसको कुरामा चाहिँ के छ भने त्यो 6 पोइन्ट जम्मा भएपछि अनि अरू रिक्वायरमेन्ट पनि पुग्छ भन्ने भएपछि चाहिँ EOI apply गर्नुपर्छ, त्यसलाई एक्सप्रेसन अफ इन्ट्रेस्ट भन्छ। यसमा त्यस्तो केही पनि प्रुफहरू दिनु पर्दैन, सिर्फ फर्म भरे जस्तो स्किल जब छ भन्दा छ, वेज रेट पुग्छ भन्दा पुग्छ, क्वालिफिकेसन छ भन्दा छ, यसरी चाहिँ सेल्फ डेक्लेरेसन जस्तो एउटा फर्म सबमिट गरेपछि चाहिँ इमिग्रेसनले केही टाइम पछाडि ITA पठाउँछ, जसलाई इन्भाइटेसन टु अप्लाई भन्छ। केही टाइम भन्दा पनि इमिग्रेसन न्युजिल्यान्ड चाहिँ हरेक महिनाको एउटा सर्टेन दिनमा चाहिँ सेलेक्ट गर्छ। ITA आइसकेपछि चाहिँ रेसिडेन्ट भिजा अप्लाई गर्न पर्छ, जसको लागि चाहिँ 4 महिनाको टाइम दिएको हुन्छ। प्रोसेसको कुरा यही हो सरसर्ती भन्नुपर्दा होइन। यो चाहिँ मोर स्टुडेन्ट पाथवेबाट आउनेहरूको लागि चाहिँ यस्तो हुन्छ। अब अलिकति वर्क एक्सपिरियन्स पाथबाट आउनेहरूको लागि पनि नयाँ रुलहरू चेन्ज भएको भएर अलिकति डिफ्रेन्ट चाहिँ भएको छ। अनि स्टुडेन्टहरूलाई चाहिँ के सजिलो भयो त, जब पाउनु परिहाल्छ, एक्रिडेटेड इम्प्लोयर चाहिहाल्छ भन्ने कमेन्टहरू पनि मैले देखाएको छु। त्यसको बारेमा चाहिँ म अर्को भिडियो डिटेलमा बनाउँछु है त।